पूर्वी तराईका राजवंशी, ताजपुरिया, गनगाई लगायतका आदिवासी जातिको मौलिक परिकार भाक्कालाई प्रवर्धन गर्नका लागि सुरु गरिएको भाक्का दिवसका अवसरमा विभिन्न ठाउँमा कार्यक्रमको आयोजना गरिएको छ। झापाको भद्रपुरमा आज विशेष कार्यक्रमका बीच भाक्का दिवस मनाइएको हो। भाक्का पीठ उत्सव राजवंशी समुदायको मौलिक खानाको प्रवर्धन र संरक्षण गर्ने उद्देश्यले मनाउन लागि राजवंशी समाज विकास समिति झापाका अध्यक्ष उत्तम कुमार राजवंशीले बताउनुभयो।
आज हाम्रो यो तपाईँको राष्ट्रिय भक्का पीठ उत्सव हैन, भक्का सँगसँगै हाम्रो त्यो पीठको पनि मौलिक परम्परागत रहेकोले गर्दाखेरि पीठ पनि छोडिएकोले गर्दाखेरि भक्का सँगसँगै पीठलाई पनि हामी प्रवर्धन गर्नको लागि र संरक्षण गर्नको लागि यो कार्यक्रमको मूल उद्देश्य हो। साथसाथै हाम्रो हाइजेनिक खानाहरू पेल्का, छेक्का, फोक्दो, सुकाती जुन हाम्रो हाइजेनिक पौराणिक खानाहरू छ त्यो खानाहरूको पनि संरक्षण र प्रवर्धनको लागि चाहिँ हाम्रो यो मूल आयोजकको लक्ष्य रहेको छ।
उत्सवको प्रमुख उद्देश्य भनेको पौराणिक खानाहरू पेल्का, फोगो, सुकाती, खारी, सिदल लगायतका खानाहरूको प्रवर्धन तथा संरक्षण गर्नु रहेको राजवंशी समाज विकास समिति झापाका अध्यक्ष राजवंशीले बताउनुभयो। यहाँ पहिलादेखि नै भक्का दिवस र उत्सव मनाइँदै आइएको छ, तर यसपटक भक्कासँगै पीठको परिकारलाई पनि उत्सवमा समावेश गरिएको राजसभीका अध्यक्ष राजवंशीले बताउनुभयो। छोरी माइती आएर ससुराली घर फर्कँदा पीठलाई पठाउने चलन रहँदै आएको राजसभीका उपाध्यक्ष जीतलाल राजवंशीले बताउनुभयो। पुस 29 गते राष्ट्रिय भक्का दिवस मनाइरहँदा 28 गते यसलाई उत्सवका रूपमा मनाउने निर्णय गरिएको र यसलाई प्रत्येक वर्ष निरन्तरता दिने राजसभीका राजकुमार राजवंशीले बताउनुभयो। उत्सव सम्पन्न गर्दा करिब 4 लाख बढी खर्च हुने राजसभीका अध्यक्ष राजवंशीले बताउनुभयो। सगरमाथा चोक स्थित होटल डेग्लोको परिसरमा आयोजित उत्सवमा 25 जनाले सामूहिक रूपमा भक्का बनाएका थिए। 300 केजी पिठोको भक्का बनाइएको उत्सवमा झापाका 15 पालिकासहित भारत, पश्चिम बङ्गालको सिलगढी, दार्जिलिङ र असमका जातीय सांस्कृतिक कलाकार टोलीहरूको सहभागिता रहेको थियो। उत्सवमा राष्ट्रिय कलाकार टङ्क बुढाथोकी, स्थानीय सहित कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। कार्यक्रमको उद्घाटन नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री उद्धव थापाले दियो बाली भक्काको स्वाद चाख्दै गर्नुभएको थियो। कार्यक्रममा राजवंशी समुदायबाट प्रतिनिधित्व गर्ने केही स्थानीयसँग हामीले भक्का दिवस किन मनाइन्छ र यसको महत्त्व के छ भनी सोधेका थियौँ।
मनाइने भक्का पीठ, यसको महत्त्व किन छ र किन मनाइन्छ, के छ यसको बताइदिनु न समग्रमा।
हजुर, यो चाहिँ हाम्रो राजवंशी खाना हो। जस्तो भाका भयो, पिठो भयो, पेल्का, छेका, यो भनेको सबै हाम्रो राजवंशी परिकारभित्र पर्छ होइन। परम्परादेखि नै हामीले चाहिँ कसरी बनाउँछौँ भनेर चाहिँ आज यहाँ सबै स्टलहरू राखिएको छ। के के छ राजवंशी परिकारहरू पनि है। यसरी चाहिँ हाम्रो संस्कृतिभित्र हाम्रो कमिटीमा पनि लोप हुँदै आएको परम्पराहरू होइन, खानेकुराहरूको आज यहाँ प्रदर्शन छ। साथै रमाइलो नाच नृत्यहरू पनि छ।
यो हाम्रो राजवंशी कल्चरलको, हाम्रो राजवंशी परम्परादेखि चलिआएको भक्का पिठो हामी पहिलेदेखि नै हामी यो हाम्रो परिकार नै परिकारमा पर्छ। हामी यस्तो जाडो सिजनमा यसलाई हामी एउटा पर्वको रूपमा पनि चाडपर्व भनेर पनि हुन्छ, या त कुनै अब यस्तो उसमा कोही पाहुना पनि आउँदाखेरि हामी यसलाई सत्कारको रूपमा हामी खाने गरेको छौँ।
भक्का दिवस भनेको हाम्रो राजवंशीको परम्परा हो। यो हाम्रो भक्का दिवस जाडो महिनामा खान्छौँ हामीहरू। जाडो महिनामा विशेष हामी अब छोरीहरू माइत गएर भाका खान्छौँ, पिठो खान्छौँ, भाका बेगुन साग माछासँग खान्छौँ, पिठो पनि बनाइन्छौँ। साथसाथै पिठो पनि माइतबाट ससुराली लानु पर्यो हामीलाई भाका दिवसको।
भक्का हाम्रो एउटा कल्चरल पर्व पनि हो। हामीले सुरुदेखि नै बाजे बराजुहरूको पालादेखि नै यो भक्का पिठो यो अत्यन्तै मङ्सिर पुसमा मनाइने एउटा पर्व नै हो। यसलाई अहिले दिवसको रूपमा पनि हामीले मनाइरहेका छौँ। र खासमा चाहिँ भक्का चाहिँ के हुन्छ भने अब हाम्रो छोरी ज्वाइँ गाउँमा बेलाको बेला हुन त यो एउटा पर्व नै हो, यो चलिराखेकै हो, निरन्तर चलिराखेको पर्व हो। अब यो हामी जाडोको सिजनमा प्राय गरी भक्का पिठो अनि आफन्तहरू आयो भने पनि एउटा जाडोको सिजनमा हामी बोलाउँछौँ, इन्भाइट गर्छौँ होइन। भक्का पिठो निरन्तर चलिराख्ने, हामी छोरी ज्वाइँ यसो दुःख सुख साट्ने मौका पनि हुन्छ यो। हुन त यो परापूर्वकालदेखि चलिआएकोले एउटा दिवसको रूपमा लिन्छ, तर यो चाहिँ सदैव हाम्रो जाडोको सिजनमा प्राय गरी कल्चरल उसमा पनि हामीले धेरै चाडपर्वलाई मनाइरहेका छौँ।
हवस् त, मोफसल अनलाइनका लागि भरत प्रसाई, भद्रपुर।